ल जाऊ। हेट हेट। चाहिँ जति मैले घर आउने बेला खुसी बोकेर आउँथेँ, जति मलाई एकदम उत्साहित हुन्थ्यो, जति प्यार बोकेर खुसीको एउटा कोसेली बोकेर।
काङ गोरे।
देखि बिहे उठानहरू कहाँ गोरै। ल ल, ओके, फाइनली चाहिँ म बसमा। ओके, फाइनली बस आइपुगिसकेको छ। कान्छ नपाइजाउनु उबुन्जी त बेकार हेर आल्लो सु आङ्गा कान्छ पारिनु आल्लो कहाँबाट आल्ले फेरि। Hey guys, welcome back to my YouTube channel MJR गोर्खोमा तपाईँलाई धेरै धेरै स्वागत एन्ड welcome भन्न चाहन्छु साथीहरू। के छ नयाँ नौलो हालखबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु साथीहरू है। आज चाहिँ म लास्ट ब्लग हो चाहिँ यो घरमा होइन, म जाँदैछु आज चाहिँ लाहोरतिर जाँदैछु, त्यही भएर यो एकदम लास्ट मुमेन्ट हुनेछ आजको ब्लग चाहिँ, हो कि होइन फुच्चे? कहाँ खाना खायो तिमीले? हँ, हाई भन्ने के नाम हो बताइदियो त।
जितेन्द्र।
जितेन्द्र के?
पुन मगर।
पुन मगर, ठिक छ। ल राम्रोसँग पढ्ने है साथीहरू। र आजको लास्ट ब्लग हुनेछ मेरो। खाना खाइसक्यो, अब हल्का एकछिन कपडाहरू धुनु छ, त्यो रेडी भएर बस्नु पर्यो टक्क लाएर। ल मेरो भान्जीले यहाँ कपाल कोर्दैछिन् होइन। ओ यता हेर, हाई भनिदिउ मामाको युट्युब च्यानललाई। ल हाई भनिदिउ न, के नाम हो? नाम भनिदिउ। ओ यो मेरो भान्जा कति क्लासमा पढ्छौ अरे तिमी? 10मा पढ्छौ? फक्छस् अझ? कतिमा भन न, 9मा नि? के नाम हो?
अभिमत।
अभिमत के?
रोका मगर।
रोका मगर, हल्ला नगर भन्छ फेरि। ल ल, के भन्न चाहन्छ यहाँ मामाको ब्लगमा? हँ, केटी जस्तो लजाएर हैरान गर्छ यार केटाहरूले, के भएको यार? हेट। अर्को आयो हाम्रो कालु। कालु हाई भन्दिनँ, हाई भन्दिनँ।
हाई।
हाई के भन्छौ अरे? म जान लाग्छु। के ल्याइदिने के अर्कोचोटि आउँदा? हँ, ब्याडमिन्टन र साइकल? कस्तो ब्याडमिन्टन हो? हँ, कस्तो रे? इन्डियाको? ल ल, राम्रोसँग पढ्यो भने ल्याइदिन्छु क्यार। तिमी मोबाइल मात्र खेलाउँछौ, तिमीलाई मैले ल्याइदिन्न यार। हँ?
आज जानुहुन्छ? कति बजे?
2 बजे।
मेरो जुत्ता खै गयो?
ल जाऊ। ओइ मुख धोएको थिएन बिहान तिमीले?
ढक्क।
हेट हेट हेट, पौडी खेल्न थेट, म लग्दैन अब तिमीहरूलाई। तिमीहरूलाई पौडी खेल्नै आउँदैन, पानीमा हाम फाल्ला जस्तो गर्छ। ल मेरो भान्जी रेडी भइसकेछ स्कुल जानलाई। ल म आज जाँदैछु क्यार भान्जी।
Bye bye.
त्यति मात्र?
राम्रोसँग जानु होला।
यस्तो घाममा यो लुगा कसरी धुने यार? थेत, मेरो त फेरि यस्तो चल्छ क्या। यस्तो घाम लाग्यो। कपडा धोएर सकिसकेको छु, पछाडि धोएर सुकाएको छु, अलिकति सुक्छ। राम्रोसँग धुनु मन लाग्दैन कि मलाई कपडा त फेरि। ए झ्यापझुप लापार लपार गरेर छोडिदिन्छु, अलिअलि साबुन लाउँछु, धस्काइदिन्छु, त्यस्तै गरिदिन्छु कि मैले। त्यही भएर दिदीहरूले गाली गर्नुहुन्छ मलाई, राम्रोसँग कपडा धुने चाहिँ मेरो बानी छैन कि पहिल्यैदेखि। वा पछाडिको सिन क्या दामी देखिरहेको छ यार। ल अहिले चाहिँ एकदम शीतल भइरहेको छ, घाम डुबेछ। र अर्को कुरा चाहिँ साथीहरू, म एकदमै दुखी छु, एकदमै निराश छु, एकदमै के भावुक छु यार।
किन भनेपछि म आज जाँदैछु है, इन्डियातिर जाँदैछु, त्यही भएर चाहिँ अलिकति त्यस्तो लागिरहेछ मलाई। र अर्को कुरा चाहिँ जति मैले घर आउने बेला खुसी बोकेर आउँथेँ, जति मलाई एकदम उत्साहित हुन्थ्यो, जति प्यार बोकेर खुसीको एउटा कोसेली बोकेर ल्याउँथेँ एकदम खुसीका साथ, त्यति जाने बेलामा खुसी, त्यति जति जाने बेलामा खुसी कहिले हुँदैन यार। किनभनेपछि त्यो स्वाभाविकै हो, घर परिवार छोडेर गइन्छ होइन, सारा संसार होइन, कर्मभूमि, जन्मभूमि, फ्यामिली यो सब छोडेर जाँदाखेरि कसलाई खुसी हुन्छ र? खालि त्यता त खुसी भनेको अलिकति दुई चार पैसा कमाउनुको लागि खुसी हो, नत्र बाँकी सब खुसी, जति पनि माया सब यतै हो हुन्छ, त्यो सबैलाई हो, मलाई मात्र होइन। आज हरेक नेपाली युवा युवतीहरूलाई यो वातावरण सिर्जना भइसकेको छ। अब के गर्नु, जानै पर्यो होइन, बाध्यता, अरूको देशमा गुलामी गर्नै पर्यो, अरूको देशको त्यो ज्याला मजदुर गर्नै पर्यो दुई चार पैसा कमाउनुको लागि। यो मेरो मात्र आज बाध्यता होइन, लाखौँ नेपालीको यस्तो बाध्यता सिर्जना भएको छ। अब के गर्ने, यो कसलाई के गर्ने होइन, नेपाल सरकारलाई गाली त गर्नु पर्यो, नेपाल सरकारलाई गाली गर्नु त पर्यो त भने, तर गर्नै पर्छ। किन भनेपछि यो सब के को कारणले, नेपालको राजनीतिक अस्थिरताको कारणले, नेपालको एउटा अर्थतन्त्रको, नेपालको एउटा विकास को क्राइसिस होइन, विकास हुन नसकेर चाहिँ यो सब बेरोजगार बढेको हो। र यदि नेपालको राजनीतिक राम्रो भइदिएको भए धेरै नेपालमा पनि यस्ता रोजगारहरू सिर्जना हुन्थ्यो होइन। त्यो एउटा पोलिटिकल सिस्टमको कारणले गर्दा पनि देश आज यस्तो हालतमा पुगिसकेको छ। आज हरेक नेपालीलाई चाहिँ विदेश जानै पर्छ है भन्ने, त्यो नै एउटा तिनीहरूको उद्देश्य नै विदेश जानै पर्छ भन्ने खालको वातावरण सिर्जना भइसकेको छ कि, त्यस्तो भइसकेको छ। अब हुनु पनि अब फेरि अलिअलि केही गर्छु नेपालमा, आफ्नै देशमा केही गर्छु भन्ने खालकोलाई पनि अवसर मिलिरहेको छैन, त्यो पनि एउटा कुरा हो। र यो सब कुराहरू भन्दाखेरि नेपालको राजनीतिक सिस्टमले गर्दाखेरि नै यो भएको हो। र यसमा चाहिँ र साथीहरू एकदमै रमाइलो रमाइलो भयो यो छुट्टीमा चाहिँ। अब धेरै ठाउँहरू गाउँघरतिर घुमियो, एकदमै भ्लगहरू बनाइयो, केही सम्झनाका क्षणहरू छपाउनको लागि चाहिँ भ्लगहरू गराइयो। भोलि पर्सि बुढा हुँदाखेरि यसो फर्केर हेर्दाखेरि चाहिँ अच्छा यो यस्तो चाहिँ भएको है भनेर है। र बाँकी साथीहरू भिडियोलाई हेर्दै गरौँला, के हुनेछ कस्तो हुनेछ होइन। Okay, let's see. मलाई दिदीले यहाँ भत्ता भुट्दै हुनुहुन्छ, चलो लगेर जानु पर्यो होइन। हुन्छ। मलाई बिडी खेर त नाना सब नाल नसरी जो कि। बोलौँ जिब्रो डरो। खाका छेसम्म। तब स्कुल लि। तब कछेल बोलौँ जिब्रो मामेर। बोलौँ जिब्रो ची वर्षमा।
काङेल जा गोरे हो।
देखिन बिहे पिउठानहरू काङ गोरै हेल्यो, गोरै हेल्यो, काङ हेल्यो ठाउँमा तिमीहरूलाई पनि।
Ngade bolong purisio wasarja som sarja nga wat.
बोरङ मेरो खै उडान्छ।
औ de. Usum ji sanjau ki. Bimero.
ल, अब चाहिँ रेडी भइसकेको छु म। एउटा ब्याग छ र एउटा लिफामा हल्का सामान छ, यति मात्रै छ। अब टाइम हुन लागिसक्यो, जानु पर्यो है। ल, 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 मानु जिन्की बोलाउन नि त, जाने हो, जाऊँ, जाऊँ। ल, सामान यति छ, जानु पर्यो। 40। दाइ भाउजूहरू पनि बजार जाँदै हुनुहुन्छ, बजारसम्म सँगै जानु पर्यो। ढिलो भइसक्यो यार अटोले यार। ल, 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 म गइगएँ यार, ढिलो भइसक्यो। ल, ल, म घरबाट निस्किसकेँ होइन, यहाँ ढिलो भइसक्यो यार अटोलेमा कसम। भइसक्यो यार, यहाँ 1:40मा आइपुग्नु भनेर भनेको, यहाँ 2 बज्न लागिसक्यो यार। त्यो बुढो आएकै छैन यार अटोवाला, हिँडेर गइरहेको यार। माथिबाट कहीँ अरू अटो पाइन्छ कि।
ल यहाँ लास्टमा बुढो आइपुग्यो होइन, तल दाइहरूलाई लिन जाँदै हुनुहुन्छ। टाटा लिङलिङ छ त यार, के हो यस्तो? भेडाहरू चराउँदो रहेछ। ताता लिङलिङ ताता लिङलिङ छ कि। अहिले चाहिँ हामी चढिसकेका छौँ अटोमा। ल आइपुग्यो अटो आइपुग्यो। दाइ भाउजूहरू नि बजार जाँदै हुनुहुन्छ, त्यही भएर सँगै गएको बजारसम्म। ल ल ओके, फाइनल चाहिँ म बस पार्क आइसकेँ है। यो घोराइको बस पार्क भन्ने यही हो। सोध्न जानु पऱ्यो काउन्टरमा आयो कि नै भनेर। आएको गाडी आएकै छैन यार, वेट गर्दैछु। ओके, फाइनली बस आइपुगिसकेको छ, चढ्नु पऱ्यो टक्क लाएर अब है। ल 8 नम्बर कता हो? 8 नम्बर 5 6 हजुर।
एकजना यता बस्छ, जो बस्छ एकजना बस्छ, एकजना यता बस्छ। यहाँ आयो मान्छे।
लाउनु यो आइपुग्नु भएको छ है दिदी, हामी सँगै जान्छौँ। कहाँसम्म रे?
एक नम्बरमा
सर्लाहीसम्म, सर्लाही धनुषासम्म सँगै जान्छ।
सर्लाहीसम्म होइन, धनुषासम्म। त्यसपछि म अनि के भन्छ अरे, म जनकपुर जान्छु, जनकपुर हुँदै तल
सिराहा, सिराहा
महोत्तरी जान्छु। भाइ चाहिँ काँक्राभिलातिर।
यहाँ एकजना भान्जी पनि हुनुहुन्छ, म देखाइदिन्छु है। भान्जी ओहो, अब बहिनीहरूले चाहिँ कहाँ
राङ्सी राङ्सी
राङ्सी हो,
कता
राङ्सी। ए ल, कान्त नपाइजाउनु उबुन्दी त बेकार हेर आलो आङ्गा कान्त पारिदिनु आलो। ल हामीले चाहिँ कुरमुरे खाँदैछौँ, अब कुरमुरे खान लाग्छौँ। कुरमुरे किनेर यसो खानु पर्यो। दिदीले फुताल्दै हुनुहुन्छ। खै यता ल्याउनु त थाहा छ है। ल भान्जीहरूले खाँदै हुनुहुन्छ यहाँ कुरमुरे फुर्ती। हामीले चाहिँ यसो खाना खायो होइन, दिदी र भान्जीहरू चाहिँ खानुहुन्न रे, मैले चाहिँ खाएँ टन्न। अब चाहिँ यो लालीगुराँस होटेल भन्ने यहाँ कहाँ हो यो के रे? ल अहिले चाहिँ हामी जाँदैछौँ है। ए छिटो छिटो हिँड्नु भयो छिटो छिटो हिँड्नु भयो। कहाँ कहाँबाट हाल्ने फेरि?
अब कल्पना।
ओके बाई।